नमस्कार, समय सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। आजको श्रृङ्खलामा हामी प्रतिनिधि सभामा साउन 23 गते नेपाल सरकारको तर्फबाट प्रस्तुत गरिएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2075 यति बेला समितिमा छलफल चलिरहेको छ। त्यो समितिमा छलफल चलिरहँदा राष्ट्रिय मुद्दाका जानकारहरू पनि यो विषयमा आफ्ना तर्कहरू राखिरहेका छन् र सभामुखलाई यो विधेयक रोक्नका लागि उनीहरूले निरन्तर दबाब दिइरहेका छन्। साँच्चीकै यो नागरिकता विधेयक 2075 कस्तो विधेयक हो र यसले नेपालको नागरिकता वितरणमा समग्र देशको राष्ट्रियता र अखण्डतामा कस्तो प्रभाव पार्छ, मूलत हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। छलफलका लागि हामीसँग प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष तथा वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्की हुनुहुन्छ। कार्कीजी, स्वागत छ यहाँलाई।
धन्यवाद सरोजी।
मैले पृष्ठभूमिमा पनि भने यो विधेयकलाई लिएर अहिले कतिपय व्यक्तिहरूले राष्ट्रवादसँग र कतिपय व्यक्तिले यसलाई राष्ट्रघातसँग जोडेर पनि यसलाई व्याख्या गर्न थालेका छन्। तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? खास यो कस्तो विधेयक हो?
यो नागरिकता ऐन 2063लाई संशोधन गर्नको लागि यो के भनेदेखि विधेयक किन आएको हो। यो अहिले संसदमा छलफलको क्रममा पनि रहेको छ, पास हुन सकिरहेको स्थिति छैन। नागरिकता र राष्ट्र, राष्ट्रियता एक अर्कासँग जोडिएका पनि प्रश्नहरू हुन्। यिनीहरूको बिचको सम्बन्ध भनेको नङ र मासुको जस्तो हुन्छ। कुनै पनि मुलुकको सार्वभौमसत्ता, राष्ट्रिय अखण्डता र राष्ट्रिय एकता र त्यो देशका जनताको हितको संरक्षण गर्ने दायित्व के भनेदेखि नागरिकमा हुन्छ। त्यसकारण नागरिक भनेको त्यो देशको एउटा सिपाही हो, पहरेदार हो। त्यसकारण नागरिकता भनेको त्यस्तोलाई मात्रै किन प्रदान गरिन्छ जसले के भनेदेखि राष्ट्रको के भनेदेखि संरक्षण के गर्न सक्छ। त्यसैले हाम्रो यसको प्रोभिजन के हो त भनेदेखि जसले परापूर्वकालदेखि त्यो देशमा बसोबास गरिआएका छन्, जसको पुर्खादेखिको इतिहास त्यो देशसँग नि जोडिएको छ, ऊ मान्छेलाई के माया हुन्छ, त्यसकारण त्यस्तो मान्छे नागरिक हुन्छ।
जोडिएको छ।
तर यस्तो प्रोभिजनहरू पनि हुन्छ जहाँ के कुनै के भनेदेखि विदेशबाट आएको विदेशी के भनेदेखि नागरिकका के जुन सन्तानहरू,
मेरो प्रश्न के भने हाम्रो यो आउँदै गरेको विधेयक राष्ट्र अनुकूल छ कि प्रतिकूल छ?
हो म त्यही भन्दैछु। त्यो भएको हुनाले के हो भने यो अहिले आएको जुन पनि विधेयक छ, यो विधेयक चाहिँ के हो भनेदेखि विदेशीहरूलाई सहज रूपमा नागरिकता दिलाउने गलत मनसायको साथ यो पनि विधेयक के भने आएको छ। त्यसकारण त यो के भने विधेयक चाहिँ के भने राष्ट्रिय हित विपरीतको के भनेदेखि विधेयक छ। जसरी अहिले हामीले जसरी यो के भनेदेखि नागरिकता ऐनमा विदेशीलाई सहज तरिकाले जुन नागरिकता दिने जुन व्यवस्था के गर्दाखेरि देशको के भने राष्ट्रियतामाथि नै एउटा के भने खतरा उत्पन्न हुन के भने आउने स्थिति के भनेदेखि रहन्छ। त्यसकारण यस कोणबाट के भने हेर्दाखेरि यो विधेयक के भनेदेखि एउटा आपत्तिजनक विधेयक छ। जस्तो के भने नागरिकता ऐन 2063 थियो, नागरिकता ऐन 2063 पनि के हो भने विदेशीहरूलाई नागरिकता के भनेदेखि सहज रूपमा दिने किसिमका छिन्द्रै छिन्द्रा प्वालै प्वाल भएको के भनेदेखि ऐन थियो। अझ त्यसलाई संशोधन गर्न भनेर अहिले ल्याएको जो विधेयक छ त्यो विधेयक त झनै के भनेदेखि यसले त देशको राष्ट्रियता संरक्षण गर्ने कुरामा यसले के भने प्रतिकूल विपरीत के भूमिका के निभाउँछ।
जस्तो पछिल्लो घटनाक्रम र पछिल्ला सरकारहरूलाई नियालेर हेर्ने हो भने डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा पनि यस्तै यस्तै खालको विधेयक दर्ता भएको थियो, तर त्यो कहिले छलफलको विषय पनि बनेन, त्यो गुमरामै बस्यो र हराएर गयो। तर अहिले बलियो सरकार छ, बहुमतको सरकार होइन, दुई तिहाईको सरकार छ। यद्यपि यस्तो बेलामा पनि राज्य यसरी चलिरहेको परिप्रेक्ष्यमा पनि राष्ट्रवादलाई अथवा राष्ट्रियतालाई कमजोर बनाउने यो विधेयक किन प्रस्तुत गरियो त?
तपाईँले सही कुरा गर्नुभयो। अहिले नेपालकै इतिहासमा यो यति शक्तिशाली सरकार भनेको यो दोस्रो सरकारको। पहिला 15 सालको निर्वाचनपछि बीपी कोइरालाको नेतृत्वमा नेपाली काङ्ग्रेसको सरकार दुई तिहाईभन्दा बढी ल्याएर के भनेदेखि सरकार निर्माण भएको थियो। त्यस्तै गरेर अहिले के हो भने यो दोस्रो पनि सरकार यति बलियो सरकार हो। तर के छ भने नेपालको राजनीतिक पार्टीहरू, नेपालका नेताहरूमा एउटा मनोविज्ञान के रहेको छ भने हामीले खास गरेर भारतीयहरूलाई चिनायौँ भने भारतीय सत्ताको स्वार्थमा धक्का पुग्ने कुनै काम गरियो भने आफ्नो राजनीति सङ्कटमा पर्छ र भविष्य के हो भने भारतीय सत्तालाई के भनेदेखि चिडाउनु हुँदैन भन्ने के भनेदेखि मनस्थिति रहेको छ। त्यो हुनाले तपाईँ अहिले भन्नुहोस्, अहिले यो जुन विधेयक जो आएको छ, म अलिकति यसको म ऐतिहासिक पृष्ठभूमितर्फ पनि म जान्छु कि नेपालमा पहिलोपल्ट नागरिकता सम्बन्धी ऐन 2009 सालमा आयो।
पक्कै
त्यो 9 सालमा के भनेदेखि नागरिकता जुन के भने ऐन आयो, त्यो 7 सालको जो क्रान्ति भएको, 7 सालको क्रान्तिपछि नेपालको राजनीति तरल थियो, अस्थिर थियो, कमजोर थियो। त्यति बेला भारतीय सत्ताले नेपालमा व्यापार व्यवसाय गर्ने गरिरहेका र रोजगारीको रूपमा आएका भारतीयहरूलाई नेपाली नागरिकता दिलाउनको लागि के भनेदेखि त्यो 9 सालको के भनेदेखि कानुन के आयो। र अहिले अझ के भनिन्छ भने त्यो चाहिँ भारतीय डिजाइन अन्तर्गत नै त्यो के ऐन आएको थियो, जसमा के व्यवस्था गरियो त भन्दाखेरि नेपालमा जन्मको आधारमा नागरिकता पाउने भन्ने पहिलोपल्ट व्यवस्था गरियो, जहाँ कि भारत र नेपालको सिमाना खुला छ,
त्यो पनि भारतकै इन्ट्रेस्ट थियो त्यति बेला पनि
हो त्यो सिमाना खुला छ। यहाँ तपाईँ देख्नुहुन्छ के भनेदेखि रोजगारीको लागि आउने, व्यापार व्यवसायको लागि आउने ठुलो सङ्ख्या छ। भने यसरी हामीले जन्मको आधारमा नागरिकता दिने हो भने त नेपाल जस्तो सानो के अरे जुन देश छ त्यसले त के अरे धान्न सक्ने अवस्था हुँदैन। त्यसपछि भन्नुहोस् त्यो 9 सालमा भयो, 9 सालमा पछि के हो भने 2019 सालको के भनेदेखि संविधानमा पनि के भने त्यसलाई के भनेदेखि जन्मको आधारमा नागरिकता दिने, तर 19 साललाई के भने कट अफ इयर के भने मानियो।
दिने।
19 सालभन्दा अगाडि नेपालमा के भने जन्मिएका व्यक्तिहरू छन् भने त्यसलाई नागरिकता दिने भनियो। तर के भने 2020 सालको के भनेदेखि नागरिकता ऐनमा चाहिँ त्यसलाई अलि नियन्त्रण गर्ने के भनेदेखि काम के भनेदेखि भयो। र सबभन्दा आपत्तिजनक चाहिँ नेपालमा विदेशीहरूलाई नागरिकता दिन कहिलेदेखि सुरुवात गरियो भने 35-36 सालको जनआन्दोलनपछि जन्मसङ्ग्रहको के भने घोषणा भयो। त्यति बेला नेपालको राजनीति अत्यधिक अस्थिर थियो, कमजोर अवस्था रहेको थियो। त्यति बेला प्रधानमन्त्री के भनेदेखि दिगम्बर सूर्यबहादुर थापा हुनुहुन्थ्यो। उहाँले एउटा के लिएर आउनुभयो भनेदेखि खास गरेर बौद्ध के भने सुधारिएको पञ्चायती व्यवस्थालाई जिताउनको लागि नेपालमा रहेका भारतीय के भनेदेखि नागरिकहरूलाई मतदाता नावलीमा समावेश गरियो।
डेफिनेटली
पछि तिनै के भने मतदाता नावलीलाई प्रयोग गरेर भारतीय नागरिकहरूले के गरे भने नेपाली नागरिकता प्राप्त।
नागरिकता लिएर गए।
त्यति बेला ठुलो सङ्ख्यामा भारतीय नागरिकले नेपाली नागरिकता प्राप्त गरेको स्थिति भयो। त्यसपछि आयो के भने यो 46 सालको आन्दोलनपछि जुन बहुदलीय व्यवस्था स्थापना आयो, बहुदलीय व्यवस्था स्थापना भइसकेपछि त्यति बेला पनि राजनीतिक स्थिति के भने कमजोर स्थिति थियो। त्यति बेला नै भारतीय दबाबमा संविधानमा के व्यवस्था राखियो त भन्दाखेरि 46 सालभन्दा अगाडि नेपालमा के भने जन्मिएकालाई, नेपालमा जन्मेका त्यसलाई के भने नागरिकता प्रदान गर्ने भन्ने व्यवस्था के भनेदेखि राखियो। र यो 62-63 सालको आन्दोलनपछि पनि त्यही जन्मको आधारमा के भने नागरिकता दिने भन्ने किसिमको व्यवस्था के भने गरियो। गर्दाखेरि के भएको छ भने पटक पटक के भनेदेखि नेपालमा जब के भने नेपालको राजनीति अस्थिर हुन्छ, कमजोर हुन्छ, त्यति बेला के भनेदेखि नागरिकता सम्बन्धी ऐन चाहिँ विदेशीहरूलाई सहज तरिकाले नागरिकता दिने व्यवस्था के अरे भएको छ।
ठिक छ, म ठिक्कै यही ठाउँमा आएँ। तपाईँले भन्नुभएको 2009, 2019, 2035 36, 2046 47 र 62 63मा यो नागरिकता विषयमा खेल्ने समय भयो र खेले, त्यति बेला के भने राजनीति हाम्रो कमजोर थियो, अस्थिर थियो भनेर भन्नुभयो।
हजुर, अस्थिर थियो। हजुर,
तर अहिले त राजनीति एउटा चाहिँ तपाईँको बलियो राजनीति छ, सरकार पनि कम्फर्टेबल बहुमतमा छ, बहुमत मात्र होइन दुई तिहाईमा छ, र पनि यस्तो टाइममा पनि यस्तो तपाईँका शब्दलाई नै म सापोटी लिएर भन्ने हो भने राष्ट्रघाती विधेयक चाहिँ किन ल्याउँछन् त? त्यसो भए अहिले त बलियो सरकार छ।
अहिले के हो भने नेपालका के भनेदेखि राजनीतिक पार्टीहरू र के भने नेताहरू जो के अरे चाहिँ जिम्मेवार छन्, जसले के भने महत्त्वपूर्ण भूमिका निभाउन सक्ने अवस्था छन्, पार्टी अथवा के नेताहरू, उनीहरू राष्ट्रप्रति के भनेदेखि संवेदनशील, राष्ट्रप्रति जिम्मेवार उत्तरदायी हुन सकेनन्। किनभने जहाँ के भने राष्ट्रियताको प्रश्न आउँछ, राष्ट्रिय हितको प्रश्न आउँछ, त्यति बेला जुनसुकै किसिमका प्रतिकूलताहरूको सामना गरेर पनि राष्ट्रिय हितलाई के भने संरक्षण गर्नुपर्छ। तर यहाँ के देखियो भने भोलि जेसुकै होस्, तर मेरो के भनेदेखि पार्टीको बचाउनको लागि, मेरो के भनेदेखि राजनीति बचाउनको लागि सम्झौता गर्दै जाने, राष्ट्रिय हितका विपरीतका सम्झौता गर्दै जाने प्रवृत्ति देखाएर यो अहिले पनि के भने यत्रो बलियो सरकार छ, तर मनोबल अहिले के देखिन्छ भने यो अहिले नागरिकता विधेयकको विषयमा जसरी सरकारले पेश गर्यो, यसबाट के पुष्टि हुन्छ भने सरकार बलियो सरकार भएर पनि तर मनोविज्ञान भन्ने कमजोर छ। भारतीय सत्तालाई यदि चिडाइयो भने हामीलाई सङ्कट आउँछ भन्ने किसिम छ। अझ तपाईँले भन्नुहोस्
भन्न खोजेको यो बलियो सरकारलाई शक्ति प्रदान गर्ने शक्ति भनेको बाहिरबाटै आएको छ।
आएको छ भन्ने मनोविज्ञान छ, तर आखिर के भने दुई तिहाई भनेको त कसैले नेपाली जनताले दिएको दुई तिहाई हो, यो कसैले के अरे बाह्य शक्तिले दिएको दुई तिहाई त होइन।
तर त्यो नेपाली जनताले दिएको 2/3 भए पनि ऊ नेपालका लागि भन्दा विदेशका लागि उसले बढी काम गर्छ र हितमा काम गर्छ भने त त्यो नेपालको शक्ति भनेर कसरी भन्न सकिन्छ?
त्यसैलाई के भने जुन के अरे जनताको जो म्यान्डेट हो त्यो म्यान्डेटको के भनेदेखि दुरुपयोग के भने भइरहेछ। अब तपाईँहरूले देख्नुहुन्छ के भने कि यसले संसदमा छलफल भइरहेको छ, धेरै सीमित सांसदहरू यो राष्ट्रिय हित विपरीतको के भनेदेखि विधेयक बनाउनु हुँदैन भन्ने के भने पक्षमा देखा परेछन्। केही के भनेदेखि सांसदहरू जो के भनेदेखि जनताबाट के निर्वाचित भएर आएका छन्, ऊ देखादेखि महिलाको के भनेदेखि सेन्टिमेन्टको कुराहरू उठाएर विदेशीहरूलाई कसरी नागरिकता दिन सकिन्छ भन्ने किसिमका उनीहरू कसरत गरिरहेका छन्। त्यस्तै गरेर अन्यहरू के भनेदेखि त्यही हाम्रो के भनेदेखि भारतसँग रोटी बेटीको सम्बन्ध छ भनेर भन्ने किसिमका सेन्टिमेन्ट क्रिएट गरेर भारतीयहरूलाई के भनेदेखि विदेशीहरूलाई कसरी नागरिकता दिने भन्ने एक्सर्साइज गरिरहेको स्थिति छ। अब अहिले तपाईँ यसको हेर्नुहोस्, नेपालको अहिले स्थिति यति भयावह हुँदै गएको छ कि अहिले नेपालमा जसरी के अरे विदेशीहरूले नेपाली नागरिकता के अरे प्राप्त गर्दै गएका छन्, विशेष त भारतीयहरूले प्राप्त गरेका छन्, यस्तै स्थिति के भने र यसलाई नियन्त्रण गर्न सकिएन भने नेपालको नि खास नेपालीहरू, रैथाने नेपालीहरू के भने अल्पमतमा पर्ने र विदेशीहरू जुन के भनेदेखि विदेशबाट के भने आएका के भनेदेखि विदेशीहरू छन्, उनीहरू के भने बहुमतमा पुग्ने के भने समय लाग्छ। तपाईँले अहिले हेर्नुहोस् के भने अहिले तपाईँ मधेसकै तुलना गरौँ, अहिले यसको सबभन्दा प्रभावित कहाँ भएको छ भने अहिले तराईमा के भएको छ, मधेसमा, तराई मधेसमा भएको छ। त्यहाँ के भएको छ भनेदेखि विदेशीहरूले नेपाली नागरिकता प्राप्त गर्दाखेरि रैथाने मधेसी समुदायहरू
अल्पमतमा पर्न थालिसके
अल्पमतमा पर्ने सुरुवात के भएको छ। अल्पमतमा पर्ने मात्रै होइन, उनीहरूको रोजगारी खोसिँदैछ, उनीहरूको राजनीति उनीहरूको हातबाट जाँदैछ, हरेक चिज उनीहरूको के भनेदेखिबाट उनीहरूको के भनेदेखि गइरहेको छ, प्रत्यक्ष असर के परिरहेको के स्थिति छ पहिलो। अर्को यसले के गरिरहेको छ, यो स्थिति रहँदै के भनेदेखि जाँदाखेरि के भने अब एउटा समग्र राष्ट्रको के भनेदेखि यो के भने राजनीतिक सन्तुलन पनि के भनेदेखि बिग्रिँदै गएको स्थिति छ। अब के भनेदेखि नेपाल भनेको हिमाल, पहाड, तराई हो र तर के भने यसको सन्तुलन के भन्छ, तराईमा के भने विदेशीहरूलाई अत्यधिक मात्रामा नेपाली नागरिकता दिने हुँदाखेरि अनि के साथै भने चाहिँ नागरिकता पनि दिँदैछ, साथै के पनि भनिँदैछ भनेदेखि त्यो नागरिकता दिने अनि त्यसपछि जनसङ्ख्याको आधारमा संसद सङ्ख्याको निर्धारण हुनुपर्छ।
र तराई।
यो दुइटै कुरा एकैसाथ आइरहेको छ। एकातिर विदेशीहरूलाई नागरिकता के अरे दिलाउने, अनि दोस्रो के हो त भने जनसङ्ख्याको आधारमा के भनेदेखि संसदको सङ्ख्या निर्धारण हुनुपर्छ भन्ने जुन आएर छ, यसले के देखिन्छ भने यो नागरिकता दिलाउने उद्देश्य कि या व्यापार व्यवसाय गर्न आउने, रोजगारी गर्न आउनेलाई नागरिकता दिने मात्रै होइन, यसको मूल उद्देश्य भनेको राजनीतिक उद्देश्य छ। त्यो भनेको के भने नेपाललाई
संवैधानिक निकायमै विदेशी व्यक्तिहरू त्यो ठाउँसम्म पुग्नुपर्छ भन्ने उनीहरूको टार्गेट हो।
पुग्ने, नेपाललाई नै आफ्नो प्रभुत्वमा राख्ने।
ठिक छ, त्यसो भए नेपाललाई के तपाईँको फिजीकरण गर्न खोजिएको हो? जस्तो म उदाहरणका लागि प्रस्तुत गरेँ, सन् 2009 को समयतिर फिजीको प्रधानमन्त्री महेन्द्र पी यादव बने, जुन भारतीय मूलका थिए, जुन भारतबाट एग्रिकल्चर अथवा कृषिका लागि गएका नागरिकहरू त्यहाँ वर्चस्व जमाउँदै गए र राजनीतिमा संवैधानिक विभिन्न पाटाहरूमा आफ्नो प्रभुत्व जमाउँदै गइसके पछाडि त्यो देशको प्रधानमन्त्री नै भारतीय मूलको बने र त्यहाँको संविधान नै भारत अनुकूल बनाए। त्यस पछाडि केही समय पछाडि उनी हुन त प्रधानमन्त्रीबाट अपदस्थ हुनु पर्यो। कि नेपाललाई पनि त्यही परिस्थितिमा पुर्याउनका लागि यी प्रपञ्चहरू रचिएको हो?
यो के देखि जुन तर्कको पछाडि धेरै के भनेदेखि प्रमाणहरू छन्, यसको यो तथ्यगत कुराहरू के छ। 2007 सालको जुन परिवर्तन भयो, परिवर्तन भइसकेपछि भारतीय सत्ता नि भर्खर के अरे ब्रिटिसहरूको के अरे उपनिवेशबाट के अरे मुक्त भएर स्वतन्त्र भएको थियो। दुईटा भ्यू आएको थियो। एउटा भनेको के भनेदेखि वल्लभभाइ पटेल जस्ता मानिसहरू जो भारतका त्यो तत्कालीन अवस्थाका भारत स्वतन्त्र भएपछि गृहमन्त्री भए, उनीहरू नेपाललाई के भनेदेखि आफूले नेपालमा मिलाउनु पर्छ भन्ने किसिमका थिए, नेपाललाई गाभ्नुपर्छ, यसलाई स्वतन्त्र हराउन दिनु हुँदैन भन्ने पक्ष थिए। नेहरू जस्ता मान्छे के हो भने यसलाई के हो भने यसलाई अहिले के भनेदेखि भारतमा गाभ्नु हुँदैन, तर भारतको सुरक्षा छाताभित्र राख्नुपर्छ भन्ने थियो।
नेपाललाई।
त्यसकारण के हो भने नेपाललाई के हो भने एउटा भुटानको जस्तो सुरक्षा छाताभित्र राख्ने, सम्पूर्ण आफ्नो यहाँको के भनेदेखि प्रभुत्व र आफ्नो निर्देशनअनुसार चलाउने र आफ्नो के भनेदेखि अनुकूल यहाँको राज्य सत्ता के अरे चलाउने भन्ने अभ्यास नै डिजाइन अन्तर्गत नै के निरन्तर हुँदै आयो। अहिले यो नागरिकताको के भनेदेखि जुन घुसपेट गराउने पनि त्यही रणनीति अन्तर्गतकै के भनेदेखि हो। अब अहिले तपाईँ के देख्नुहुन्छ, खास गरेर हाम्रो मधेस केन्द्रित दलहरू छ। आज त्यो नेपाली विदेशीहरूलाई नेपाली नागरिकता वितरण गरेको कारणले रैथाने मधेसीहरूको के भनेदेखि हकितमा प्रतिकूल असर परिरहेको छ। तर मधेस केन्द्रित दलहरू अहिले के भनिरहेका छन् भने कि त्यो रैथाने मधेसीको हकितको कुरो गर्दैन उनीहरू। उनीहरू के कुरा गर्छन् भनेदेखि कसरी हुन्छ विदेशीहरूलाई, विशेष त के भनेदेखि भारतीयहरूलाई के भनेदेखि कसरी के नागरिकता दिन के सकिन्छ, त्यस्तो व्यवस्था हुनु पर्यो भनेर टाउको टेकेर के अरे उनीहरू लागेको स्थिति छ।
त्यसो भए त हाम्रो राष्ट्रियता त डुब्नै लागेको डुङ्गा जस्तै बनेको रहेछ त।
होइन, यो अहिले झट्टै हेर्दाखेरि के भने खास केही भएको जस्तो के देखिँदैन, तर यो भित्रभित्र यो के भनेदेखि यति के भनेदेखि कमजोर हुँदै गएको छ देश भने जब नागरिक के भने देशका के भने जुन नागरिकहरू छ, नागरिकहरूदेखि विदेशी नागरिकहरूको विदेशीहरूको के भनेदेखि नागरिकता लिएर जो प्रभुत्व बढ्दै जान्छ त्यति बेला त्यो राष्ट्रको के अरे भविष्य के अरे कमजोर के भनेदेखि भएर के भनेदेखि जाने स्थिति हुन्छ। अब अहिले तपाईँ अर्को समस्या के छ भन्नुहुन्छ भने दोहोरो नागरिकताको। अहिले हाम्रो तराई के भने मधेसमा ती नेपालको नागरिकता पनि छ, भारतको के नागरिकता पनि छ। अनि धेरै के गर्छ भनेदेखि भारतमा के भनेदेखिको जति अपराधकर्मीहरू छन् ती अपराध गर्नेहरू व्यक्ति के भनेदेखि नेपाली नागरिकता लिएर बसेका छन्, भारतको नागरिकता पनि छ। भारतमा अपराध गर्ने त्यसपछि नेपालमा आएर के भने सेल्टर गरेर के भने लिएर बस्ने।
म यही विषयसँग जोडिएको एउटा प्रसङ्ग जोडेँ।
हजुर हजुर,
मधेसमा हाम्रो समय समयमा हुने सीमाको विवाद, त्यस पछाडि मधेसमा हुने हाम्रा विभिन्न खाले तपाईँको धन्दाहरू जुन चलिरहन्छन् नि, कानुनी हिसाबमा ती दण्डित कार्यहरू चलिरहन्छन्, त्यसको दुष्परिणाम निम्तिनुको कारण एउटा दोहोरो नागरिकता पनि हो।
एकदम दोहोरे नागरिकता हो। त्यो दोहोरे नागरिकताले के गरिरहेको छ भने एकातिर राजनीतिक रूपमा पनि त्यसले प्रतिकूल असर पारिरहेको छ। तपाईँ अहिले देख्नुहुन्छ तराईको राजनीतिमा एकछिन भन्नु,
होइन, दोहोरो नागरिकता लिने व्यक्ति त राजनैतिक रूपमा खेल्नकै लागि, कुनै पनि घुसपैठ गर्नका लागि अथवा दुई नम्बरी धन्दा चलाउनकै लागि दोहोरो नागरिकता लिने त हो नि, होइन भने एक देशको नागरिकलाई दुई देशको नागरिकता किन चाहिन्छ र, होइन र?
त्यही उद्देश्यको लागि यसको दोहोरो नागरिकताको दुईटा पाटाहरू छन्। एउटा त अपराधकर्मीहरूले पनि दोहोरो नागरिकता लिएका छन्, अर्को भनेको के भने व्यापार व्यवसाय के भने तस्करी गर्नको लागि पनि दोहोरो नागरिकता लिएका छन्।
राजनीतिक कर्मीले पनि ल्याएका छन्,
अर्को छ के छ भने राजनीति गर्नेहरू जो के भनेदेखि एउटा डिजाइनपूर्वक के नेपालमा क्रियाशील छन् तिनीहरूले पनि दोहोरो नागरिकता। तपाईँले उदा गर्नुहोस्, अहिले सीके राउतको नेतृत्वमा तराई मधेसमा विखण्डनकारी के भने आन्दोलन भइरहेको छ। त्यो आन्दोलनमा लगानी गर्नेदेखि लिएर सक्रिय हुने सम्पूर्ण को छन् त भन्दाखेरि दोहोरो नागरिकताधारीहरू, त्यसपछि झुट्टा विवरणका आधारमा नेपाली नागरिकता लिनेहरू, धेरै रैथाने मधेसीहरू त कस्तो मधेसी समुदायका त्यस्ता व्यक्ति लागेका छन् जो के भने अन्जानमा सेन्टिमेन्टमा लागेका छन्, तर त्यसको डिजाइन पूर्वक विखण्डनको अभियान चलाउने त को छन् त भन्दाखेरि तिनी के भनेदेखि दोहोरो नागरिकता लिने अनि त्यसपछि के भनेदेखि झुट्टा विवरणका आधारमा नागरिकता लिने किसिम छन्। त्यसकारण आज नेपाललाई के हो भने यो नागरिकताको एउटा हत्कण्डा प्रयोग गरेर नेपालको राष्ट्रियतामाथि नै एउटा गम्भीर प्रहार भइरहेको के भनेदेखि स्थिति के भनेदेखि छ।
भइरहेको छ। केही बेर अगाडि तपाईँले नै प्रस्तुत गर्नुभएको आँकडामा मैले टेकेर भन्नुपर्दा, जस्तो नेपालमा चाहे त्यो प्रजातन्त्रको समयमा होस्, चाहे त्यो राजाको समयमा होस्, चाहे पञ्चको समयमा होस्, चाहे त्यो कम्युनिस्टको होस्, चाहे त्यो काङ्ग्रेसको समयमा पटक पटक तपाईँको नागरिकताका विषयमा यहाँनिर चलखेल भएको रहेछ। आखिर सबै मान्छे यसमा मुछिसके पछाडि, नेतृत्वहरू सबै मुछिसके पछाडि कतै हाम्रो नागरिकतालाई हेर्ने दृष्टिकोण नै गलत भएको कारणले गर्दाखेरि यो परिणाम निम्त्या हो कि फेरि बिके नै भन्दा पनि?
होइन, यो चाहिँ के हो भने पहिलो कुरो चाहिँ के भनेदेखि नेपालको राष्ट्रिय नागरिकता नीति के हुनुपर्छ भन्ने विषयमा एउटा के भने राष्ट्रिय बहस छलफल नै त्यसमा ध्यानै जान सकेन। दोस्रो यो के भने विदेशीहरूलाई सहज रूपले नागरिकता के अरे दिँदाखेरि भविष्यमा नेपालको दूरगामी रूपमा नेपालमा के असर पर्छ भन्ने किसिमको मूल्याङ्कन के भयो भनेदेखि बाह्य दबावलाई झेल्न नसकेर त्यसलाई के भने बाह्य दबाबलाई के भनेदेखि टसल गर्यो भने आफ्नो राजनीति सङ्कटमा पर्छ। त्यस कारण यसलाई के भने
होइन, टसलकै कुरा गर्ने हो भने पनि जब 2072 सालमा हाम्रो संविधान जारी भइसके पछाडि हामी नाकाबन्दीको शिकार बन्नु पर्यो, हामी भारतकै नाकाबन्दी झेलिरहेका थियौँ। त्यति बेला खुल्ला मञ्चमा गएर हाम्रा त्यति बेला तत्कालीन नेकपा नभनौँ माओवादी र एमाले, त्यसै गरी काङ्ग्रेसका सभापतिले हामी भारतको एसमेन बन्न चाहन्नौँ भनेर उहाँहरूले सन्देश दिन खोज्नु भएको थियो नि, ती के फगत उदारा शब्द थिए नि?
अब यो चाहिँ खास गरेर राष्ट्रियताको जुन कुनै कुरा छ त्यो राष्ट्रियता कुरा के भनेदेखि मुखले के बोल्ने के गरिन्छ, तर व्यवहारमा के भनेदेखि प्राय के भनेदेखि ठुला पार्टीहरूले राजनीतिक नेताहरूले गरेको के देखिँदैन। र उनीहरूको एउटा के भनेदेखि मनोविज्ञान के छ भने जसले राष्ट्रियताको पक्षमा नेपालको सन्दर्भमा राष्ट्रिय पक्षमा दह्रो के भने खुट्टा टेक्नु भनेको यो भारतको विरोध गर्नु हो भन्ने किसिमको मनोविज्ञान छ। भारत के भनेदेखि रिसायो, भारतीय सत्ता रिसायो भने हाम्रो राजनीति के भनेदेखि सङ्कटमा पर्छ। हुन पनि कैयौँ घटनाहरू यस्ता भएका छन् जसले तपाईँ
होइन, त्यही व्यक्तिले हामी भारतको एसमेन बन्न चाहन्नौँ भनेर अभिव्यक्ति दिने, फेरि त्यही व्यक्तिको तपाईँको सरकार उसैको नेतृत्वमा सरकार सञ्चालन भइरहँदा यस्तो तपाईँकै भाषामा तपाईँको शब्दलाई सापटी लिएर भन्ने हो भने राष्ट्रघाती विधेयकलाई ल्याउने, त्यही देशका नागरिकहरूलाई नागरिकता दिनका लागि यो प्रपञ्च रोज्नु, त्यसो भए त कथनी र करणीमा त धेरै फरक रहेछ नि त।
एकदम सही भयो, डबल स्ट्यान्डर्डको के कुरा छ। मुखले तपाईँ के भनेदेखि ठुलो राष्ट्रियवादी राष्ट्रियताको के कुरा गर्ने, तर के भने अन्तिममा गएर त्यसमा के भने अड्न के भनेदेखि नसक्ने। अब खास गरेर के भने भारतीय सत्ताको नेपालप्रतिको एउटा के भने रणनीति कस्तो रहेर आएको छ भने पहिलो कुरो त के भनेदेखि दबाब दिने, दबाब दिएर आफ्ना के भने शर्तहरू के भनेदेखि मनाउने, आफ्नो अनुकूल के भनेदेखि हिँडाउन के भने खोज्ने। जस्तो के भने नाकाबन्दी भनेको के थियो त दबाब दिने, चरम सीमाको दबाब दिने थियो। यदि के भने दबाब के भने बाट पनि के भनेदेखि भएन भने त्यसपछि उसलाई के गर्ने फकाउने। हिजो के भने ओलीजीले के राष्ट्रियताको प्रधानमन्त्री ओलीले के भने राष्ट्रियता पक्षमा भारतीय नाकाबन्दीको पक्षमा उहाँले एउटा के भने अडान लिनुभयो। त्यसपछि के भनेदेखि दबाब दिने के भने रणनीति के भने अख्तियार के भने भारतीय सत्ताले गर्यो। त्यसबाट नभएपछि फकाउने गरेपछि भारतमा के भने भनौँ उच्च के भने सम्मान दिनेदेखि लिएर विभिन्न भयो। पछि के भने प्रधानमन्त्री ओली पनि के भने त्यो के भने मान सम्मानको अगाडि उहाँको राष्ट्रियता सबै पग्लेर गयो। त्यसकारण यो के देखा परेको छ भने हरेक नेताहरूमा कि जो राष्ट्रिय चिन्तन राष्ट्रिय हितप्रतिको, अब शेरबहादुर देउपानीको कुरा गर्नुहोस्, उहाँ नि धेरैपल्ट प्रधानमन्त्री बन्नुभयो, हिजो गिरिजाप्रसाद कोइराला पनि हो, धेरै प्रधानमन्त्रीहरू किन देशको लागि भने ऊ के भनेदेखि अन्तिममा गएर के हो भने राष्ट्रिय हितको पक्षमा जब के भनेदेखि दह्रो उभिनु पर्ने हुन्छ त्यति बेला के भने उभिन नसकेको स्थिति देखिँदैन।
ठिक छ, जस्तो हामी भारतसँगको सम्बन्धको विषयमा इपिजीको कुरा गरौँ, चाहे अहिले नागरिकताको विषयका कुरा गरौँ, होइन, यो त्यसो भए पछिल्लो समय भारतले नेपाललाई हेरेको दृष्टिकोण चाहिँ के हो? केपी ओली नेतृत्वको सरकार बलियो सरकार छ, सरकार परिवर्तन भइरहने सम्भावना पनि छैन। यो बलियो सरकार भएका बेलामा उसले चाहेको नेपालबाट परिणाम चाहिँ के हो?
अब अहिले दुई तिहाईको करिब सरकार भएको हुनाले अहिले यो सरकार के भनेदेखि तुरन्त के भनेदेखि सरकार परिवर्तनको चलखेल गर्ने सम्भावनाहरू धेरै के न्यून छ। त्यो चलखेल हुँदाखेरि पनि त्यही पार्टीभित्र नै एउटा के भने प्रधानमन्त्री गएर अर्को प्रधानमन्त्री आउने होला, तर के भने अर्कै पार्टीको के भनेदेखि प्रधानमन्त्री बन्ने सम्भावना के भने छैन। त्यसकारण यति बेला के चाहिँ के भनेदेखि भारतीयहरू के भने सत्ता आफ्नो इन्ट्रेस्टलाई अलिकति पनि ऊ कन्सेसन गर्नेवाला छन्, त्यो के भनेदेखि जसरी पनि पुरा गर्ने, नेपाललाई के भने आफ्नो नियन्त्रणभन्दा बाहिर के भनेदेखि जान के भने नदिने निरन्तर के भने गर्दै आएछ। तर अहिले उसले नीति भनेको चाहिँ फकाउने नीति, हिजो दबाबको नीति गरेको थियो नि, अहिले फकाउने नीति अपना फकाउने र जालझेलमा पार्ने र के गर्ने भनेदेखि आफ्नो के भने स्वार्थहरू पुरा गर्ने।
फकाएर जालजेलमा पार्ने रणनीति हो,
अब अर्को त भन्नुहोस्, नेपालको के भनेदेखि र भारतको बिचको सिमाना के भने खुला सिमाना छ। यो सिमाना के भने नियमन नगर्ने हो भने नेपालले के मा यो के भने नागरिकता सम्बन्धी समस्या, अपराध सम्बन्धी समस्या, राजनीतिक समस्या, सामाजिक समस्या, धेरै समस्याहरू के भनेदेखि आउने स्थिति छ। त्यसकारण कम अब अहिले त्यसमा भारतीयहरू नेपालमा के भनेदेखि व्यापार व्यवसाय गर्न, रोजगार गर्न को को आए, कति सङ्ख्यामा आए भने काहीँ रेकर्ड छैन। कहिलेदेखि नेपालमा बसिरहेछन्, कहिलेदेखि नेपालबाट किन गए, यो केही पनि किसिमको केही पनि त्यस्तो किसिमको के भने रेकर्ड छैन।
त्यो पनि थाहा छैन।
कम्तीमा पनि एउटा के भने भारतबाट आउनलाई वर्क पर्मिट दिने व्यवस्था, अथवा कहिले आयो कहिले गयो भन्ने के भने एउटा व्यवस्था हुने भयो नि त। कम्तीमा पनि के भनेदेखि एउटा रेकर्ड रहन्थ्यो र के भनेदेखि अपराधीहरू के भने सहज रूपमा के नेपालमा आउने स्थिति। फेरि यो स्थितिले के भइरहेछ भने यो भारतको सुरक्षा पनि यसले असर गरिरहेछ। भारतीयहरू जो के भनेदेखि जस्तो तपाईँलाई चाहिँ यो सीमा नियमन गर्नु पर्यो भन्ने कुरामा उनीहरू के अरे विपक्षीमा के भने रहँदै आएका छन्। तर त्यो के अरे सीमा नियमन गर्ने कुरा हो भनेको दुवै देशको हितमा हुने थियो। अहिले
ठिक छ। जस्तो हामी राणाका लागि लड्यौँ, राजाका लागि लड्यौँ, प्रजातन्त्रका लागि लड्यौँ र गणतन्त्रका लागि लड्यौँ। हामी यो परिस्थितिमा आइसके पछाडि राजनीतिक अस्थिरताले हामीलाई विकास सुशासन दिएन, हाम्रो सीमा बलियो भएन भन्यौँ र हाम्रो बलियो सरकार पनि बन्यो। यो बलियो सरकार बन्दा पनि हामी राष्ट्रियताका विषयमा एकजुट हुन सक्दैनौँ, हाम्रो राष्ट्रियता बलियो हुन सक्दैन भने हामी स्वाभिमानी चाहिँ खास कहिले हुन्छौँ?
सबभन्दा समस्या भनेको चुरो कुरो भनेकै त्यही छ। के हो भने नेपाल जस्तो के भनेदेखि जुन दुईटा ठुल्ठुला शक्तिशाली राष्ट्रको बिचमा रहेको नेपाल देश छ, सानो देश छ, भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले, शक्तिको हिसाबले, यस्तो देशले आफ्नो राष्ट्रिय हितको संरक्षण गर्नको लागि दह्रो राष्ट्रिय एकता, राष्ट्रिय के भनेदेखि शक्तिहरूको बिचमा समझदारीको आवश्यकता पर्छ। अब अहिले तपाईँ देख्नुहुन्छ के भने एउटाले के भने राष्ट्रिय हितको के भनेदेखि संरक्षणमा के भने कुरा गर्यो भने अर्को पार्टीले विरोध गरिहाल्छ, एउटाले के भने राष्ट्रिय हितको कुरा गर्यो भने अर्को नेताले त्यसको विरोध गरिहाल्छ। त्यसले गर्दाखेरि राष्ट्रिय शक्तिहरू नै एउटा विभाजनमा रहने, बाह्य शक्तिहरूले राष्ट्रिय शक्तिलाई नै जुदाउने स्थिति रहेको हुनाले यो समस्या भएन।
हाम्रो राष्ट्रवादको दृष्टिकोण एउटै भएन।
एउटा बनाउनु पर्छ।
ठिक छ,
नेपालले आफ्नो राष्ट्रिय हितको संरक्षण गर्ने हो भने राष्ट्रिय हितका के मुद्दाहरूमा समान धारणा बनाएर अगाडि बढ्नुपर्छ।
एकमत हुनुपर्छ। हामी कार्यक्रमको अत्यन्त अन्त्यमा छौँ। म एउटा प्रसङ्ग जोडेँ।
हजुर,
हामी भारतीयलाई नागरिकता दिने विषयमा यति धेरै कुरा गरिरहँदा भारत मात्र होइन, भुटानको पनि त्यस्तै समस्या छ। जस्तो 2046 सालको वरिपरितिर भुटानी शरणार्थी नेपालमा 90,000 आए, त्यस पछाडि उनीहरू 1,25,000 बने 15 वर्षमा। त्यस पछाडि उनलाई आइओएमले करिब विभिन्न देशमा 60,000 को सङ्ख्यामा लैसके पछाडि बाँकी 15 देखि 20,000 झापाको दमक लगायतका क्षेत्रमा फैलिएर बसेका छन्। त्यसो भए बाँकी 20 देखि 25,000 भुटानी शरणार्थीहरू कहाँ हराए त?
अब यो त के अब दुईटा छ के भने एउटा त ठुलो सङ्ख्यामा भारतीयहरूले के नेपाली नागरिकता प्राप्त गरेका छन्, सबभन्दा ठुलो सङ्ख्या त्यो छ। त्यसपछि भुटानीहरूले, त्यसपछि तिबेतिनहरूले पनि नेपाली नागरिकता प्राप्त गरेको छ। त्यसकारण के हो भने यो चाहिँ के भने नेपालले नागरिक
तर हामी उनीहरूको विषयलाई त्यति धेरै छलफलको विषय नै बनाउँदैनौँ।
होइन, त्यो यस्तो कारण के हो, त्यो सङ्ख्या के भने न्यून भएको हुनाले त्यो छलफल जस्तो के भने तिबेतिनहरूले भयो, त्यसपछि भुटानीहरूले भयो र जुन के भने नेपाली नागरिकता जुन प्राप्त गरेका छन् त्यसको सङ्ख्या कम भएको हुनाले के भनेदेखि चर्चा कम भएको। तर नेपालले भनेको के भने नागरिकता सम्बन्धमा कठोर नागरिकता नीति अवलम्बन गर्नुपर्छ। नेपालले के भने खुला लचिलो र के भनेदेखि नागरिकता नीति अवलम्बन गर्न सक्दैन गर्यो भने के भने नेपालको राष्ट्रिय हितको के भने संरक्षण गर्न के भने सक्ने स्थिति हुँदैन। राजनीतिक रूपमै नै नेपालको के भनेदेखि रैथाने नेपालीहरूको के भने हातबाट नेपालको राजनीति जान्छ। तपाईँले भन्नुभयो फिजी भन्नुभयो, फिजी जसरी के भने हिजो फिजी बन्यो, करिब करिब त्यही प्रक्रियाबाट अहिले नेपाल के भने गुज्रिरहेको छ, त्यही रणनीति लागू गर्न कोसिस भइरहेछ,
ठिक छ, हामी यो विषयमा संवेदनशील बन्न सकेनौँ भने नेपालको राजनीति र समग्र नेपाल नै नेपालीहरूको पन्जाबाट उम्किन सक्छ।
बाहिर जान्छ एकदम।
हस्, यहाँको महत्त्वपूर्ण समय र सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सरजी।
दर्शकवृन्द, उहाँसँग हामी नागरिकता विधेयक 2075 के हो, यसले कसरी काम गर्छ, यो कसका लागि ल्याइएको हो र नेपालको राष्ट्रियता अखण्डतामा यसले कस्तो प्रभाव पार्छ भन्ने विषयमा हामी मूलत केन्द्रित रहेर संवाद गर्यौँ। नयाँ प्रसङ्ग, विषय र व्यक्तिका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।